नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा यहाँहरूलाई स्वागत छ। आज पनि म एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरुको मोबाइलमा तपाईले रिचार्ज गर्दाखेरि रिचार्जको जुन पिन कोड हुन्छ त्यो पिन 14 अङ्कको पिन कोड तपाईले कोर्नुभयो, मेट्नुभयो, केही अङ्कहरू गायब भए, अब त्यसलाई कसरी रिचार्ज गर्ने, अब त्यसलाई कहाँ लैजाने, पसलमा लैजाउँ त्यसले पसलले रिटर्न गर्दैन, अब त्यसलाई के गरौँ, चेतेर फाल्नु बाहेक तपाईसँग विकल्प आउँदैन। अब निश्चिन्त हुनुहोस्, अब त्यो रिचार्ज कार्डबाट तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। यदि तपाईको रिचार्ज कार्ड किरमेट भएको छ, पुरै अङ्कमा केही अङ्क दुई चार अङ्क किरमेट भएर हराएको छ, तपाईले रिचार्ज गर्न सक्नुभएको छैन भने अब त्यस्तो रिचार्ज कार्डहरूलाई तपाईले नफाल्नुहोस्, ढुक्क भएर त्यस्ता रिचार्ज कार्डहरू आफ्नै साथमा राख्नुहोस् र एडिट गरेर अब त्यसलाई अपडेट गर्नुहोस् ताकि तपाईको रिचार्ज कार्ड अब तपाईको मोबाइलमा रिचार्ज हुनेछ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आज म तपाईहरूलाई यही सम्बन्धी एउटा नयाँ लेटेस्ट टिप्स लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई आफ्नो किरमेट भएको रिचार्ज कार्ड कोर्दाखेरि बिग्रिएको रिचार्ज कार्डबाट रिचार्ज कसरी गर्ने यसको बारेमा जेन्युन उपाय दिन गइरहेको छु। यो रिचार्ज कार्ड एनसेलको होइन, स्मार्टफोनको होइन, युटिएलको होइन, अरू कुनै उसको रिचार्ज कार्ड होइन, यो रिचार्ज कार्ड नेपाल टेलिकमको एनटिसीको हुनुपर्नेछ। साथीहरू हो, तपाईले सही सुन्नुभएको छ। एनटिसीको रिचार्ज कार्ड तपाईले गर्दाखेरि कोर्दाखेरि तपाईको चाहिँ केही अङ्कहरू मेटिए भने अब निश्चिन्त हुनुहोस्, त्यसमा 6वटा अङ्क मात्रै तपाईले क्लियर देख्नुभएको छ भने पनि तपाईले रिचार्ज कार्ड मजाले रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईले केही गर्नु पर्दैन साथीहरू, तपाईले आफ्नो चाहिँ ब्राउजरमा जानुहोस्, तपाईको आफ्नो चाहिँ मोबाइलको ब्राउजरमा जानुहोस्। सिम्पली तपाईले त्यहाँनिर गएर एउटा वेबसाइट अन गर्नुपर्ने हुन्छ, त्यो जुन नेपाल टेलिकमको वेबसाइट हो। तपाईले सिम्पली गएर यहाँ के गर्नुहोस् भन्दा साथीहरू, PINRECOVERY pin recovery.ntc.netnet.np यो वेबसाइटलाई के गर्नुहोस्, तपाईले लगइन गर्नुहोस्। यति गरिसकेपछि तपाईले यसलाई लगइन गर्नुहोस्। लगइन गरेपछि यस्तो पपअप बक्स खुल्छ साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। अब यहाँनिर अब तपाईले चाहिँ मोबाइल तपाईको मोबाइल यहाँनिर म जुम गरेर देखाउँछु साथीहरू। तपाईको चाहिँ जीएसएम सिडिएमए हो कि जीएसएम सिडिएमए पोस्टपेड हो कि पीएसटिएन पोस्टपेड हो कि एडिसिएल प्रिपेड हो कि, तपाईले यहाँनिर मध्येमा तपाईको कुन हो त्यो तपाईले चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईको पोस्टपेड हो भने पोस्टपेड लेख्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्। प्रिपेड हो भने तपाईले यहाँनिर प्रिपेड गर्नुहोस्। पोस्टपेड र प्रिपेडमा तपाईले ध्यान दिनुपर्ने हुन्छ। तपाईले 576 पोस्टपेड हो, प्रिपेड हो, तपाईले चाहिँ 476 अथवा चाहिँ 679 69 यस्तै यस्तै तपाईको 576 बाहेक अरू चाहिँ पोस्टपेड सिमहरू हुन्। तपाईले यहाँनिरबाट यो अप्सन चुज गर्नुहोस्। चुज गरिसकेपछि अब यहाँनिर तपाईले आफ्नो जुन यहाँ चाहिँ सर्भिस नम्बर भनेको छ, जुन मोबाइलमा तपाईले रिचार्ज गर्न खोज्नु भएको छ त्यो रिचार्ज कोड नम्बर तपाईले यहाँनिर चाहिँ पिन इन आउट गर्न पर्ने हुन्छ। जस्तै सिडिएमए भनौँ भने 97बाट सुरु हुन्छ। जस्तै जीएसएम भनौँ भने 98 पछि 510 हो कि 576 हो कि त्यो हुन्छ तपाईको चाहिँ जीएसएममा भने प्रिपेडमा तपाईको चाहिँ 98 476 अथवा चाहिँ 669 यस्तै डाटा हुन्छ। त्यसकारणले अब तपाईले वाइम्याक्स हो कि तपाईले जुनसुकै पिन पनि तपाईले यहाँ नेपाल टेलिकमको कुनै पनि चेतिएकोलाई त्यसलाई बिग्रिएकोलाई त्यसलाई तपाईले रिकभर गरेर तपाईले आरामले गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले प्रिपेड चुज गरिसकेको छु, त्यसकारणले साथीहरू यहाँनिर मेरो प्रिपेड नम्बरको चाहिँ यहाँ इनपुट गर्नुपर्ने हुन्छ। जस्तै मेरो नम्बर चाहिँ यहाँनिर यो नम्बर छ तपाईको यहाँनिर छ। अब तपाईले यहाँनिर क्लिक गरिसकेपछि अब सिम्पली तपाईले यहाँनिर तल जानुहोस् साथीहरू। अब तपाईले यहाँनिर चाहिँ तपाईले ध्यान दिनुपर्ने कुराहरू के छ भन्दा सिरियल नम्बर भनेको के हो भन्दाखेरि साथीहरू तपाईको जुन रिचार्ज कार्ड लिनुभएको छ, रिचार्ज कार्डको जुन तपाईले पिन कोडहरू स्क्र्याच गरेर चाहिँ कोर्नुहुन्छ त्यो तलतिर चाहिँ एउटा सिरियल नम्बर भनेर लेखेको हुन्छ, तपाईले सजिलै फाइन्ड आउट गर्न सक्नुहुन्छ त्यो सिरियल नम्बर। अब त्यहाँनिर कतिवटा सिरियल नम्बर त्यो कुन हो, जस्तै यहाँनिर अब तपाईले त्यो सिरियल नम्बर चाहिँ त्यहाँ भएका सबै अङ्कहरू तपाईले यहाँनिर डायल गर्नुपर्ने हुन्छ। जस्तै त्यसमा चाहिँ कुनै छ भने मैले जस्तै यहाँनिर चाहिँ यो सिरियल कोड हो, जस्तै मानौँ सपोज तपाईलाई म उदाहरणको लागि यहाँ इनपुट गरेको छु। अब यो इनपुट गरिसकेपछि अब यहाँनिर तपाईले चाहिँ पिन कोडमा, अब पिन कोड त तपाईसँग छैन, त्यो चेतिएको छ, केरमेट भएको छ, तर त्यहाँनिर तपाईले चाहिँ पिन कोडमा चेतिएका कुनै रेगुलर 6 अङ्कहरू जस्तै तपाईले चाहिँ त्यहाँ हुनसक्छ तपाईको एउटा दुईवटा मात्रै केरिएको हुनसक्छ, मेटिएको हुनसक्छ। त्यस कारणले अब ती 6 अङ्कलाई यहाँनिर तपाईले इनपुट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईको चाहिँ जहाँ जहाँ केरिएको छ, जस्तै चाहिँ तपाईको चाहिँ 1 2 3 पहिलो चाहिँ अङ्क हानिसकेपछि बिचमा मेटियो भने त्यसलाई एक्स गर्नुहोस्।
स्टार दिनुहोस्, त्यसपछि फेरि चारवटा अङ्क आयो, त्यसपछि एक्स एक्स दिनुहोस्, त्यसपछि फेरि चाहिँ केरियो एक्स एक्स दिनुहोस् अथवा लास्ट अङ्क जुन जुन मेटिएको छ त्यसमा स्टार दिनुहोस्, अरू बाँकी कोडहरू तपाईँले सर्लाकै हान्नुहोस्। जस्तै यहाँनिर चाहिँ म गर्छु साथीहरू, जस्तै मेरो 1 2 3 थियो, त्यसपछि मेरो यहाँनिर चाहिँ के भयो, मेरो कोडको चाहिँ यहाँनिर कोड बिग्रियो, मैले यहाँनिर स्टार हाने, त्यसपछि फेरि मेरो चाहिँ अर्को कोडहरू मैले लस्कारे हाने, 4 अङ्क हानेपछि फेरि मेरो के भयो, दुईवटा कोड बिग्रियो अथवा तिनवटा बिग्रियो। अब त्यसपछि फेरि मैले के गर्छु, बाँकी रहेका जुन देखिएका अङ्क छन् ती अङ्कहरू हान्छु। ती अङ्क हानिसकेपछि फेरि पनि कोरिएको मेटिएको जुन मेटिएको छ त्यसलाई म स्टार दिन्छु अनि त्यसपछि म यसलाई हान्छु। जस्तै यहाँनिर 14 अङ्क पुग्नुपर्छ साथीहरू। जस्तै 14 अङ्क पुगिसकेपछि अब यहाँनिर तपाईँले सिम्पली के गर्नुहोस् भन्दाखेरि अब यो तल्लो कोड छ जुन यो चाहिँ 567 DE भन्ने कोडलाई तपाईँले अब सिम्पली हेरे चाहिँ इनपुट गरिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर म इनपुट गरेर देखाउँछु, 567 तपाईँको चाहिँ यहाँ स्मल डी छ DE। अब यो क्लिक गरिसकेपछि अब साथीहरू तपाईँले यहाँनिर के गर्नुपर्छ, सिम्पली भेरिफाईमा क्लिक गर्नुपर्छ। भेरिफाईमा क्लिक गरिसकेपछि साथीहरू तपाईँको चाहिँ यहाँनिर यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यसले चाहिँ यहाँनिर चाहिँ किन फेल्ड भन्यो साथीहरू, किनकि यहाँनिर तपाईँको चाहिँ यहाँनिर यो भयो, जब तपाईँको यो चाहिँ रिबुट भयो, फेरि यसलाई चाहिँ अर्को कोड दियो, यसले चाहिँ अर्को कोड हान्नु साथीहरू RTH07P। अब यो हानिसकेपछि साथीहरू यहाँनिर तपाईँको कोडहरू हान्नुपर्छ। अब यसरी हानिसकेपछि त्यहाँ एउटा कन्फर्म कोड आउँछ, त्यसपछि तपाईँले त्यसलाई के गर्नुहोस् अनि ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको मोबाइलमा अटोमेटिक रूपमा नेपाल टेलिकमले तपाईँको मोबाइलमा 50को हो भने 50 रुपियाँ, 100को हो भने 100 रुपियाँ, 500को हो भने 500 र 1000को हो भने हजारै रुपियाँ तपाईँको मोबाइलमा के हुन्छ, रिचार्ज हुन्छ। त्यसकारणले अब तपाईँहरू रिचार्ज गर्ने बेला मोबाइलमा रिचार्ज गर्दाखेरि अब अङ्क मेटियो केरियो, अब यो के गर्ने होला, यसको काम छैन, चेतियो, फालिदिनु पर्यो भनेर अब चिन्ता लिनु पर्दैन। तपाईँले ढुक्कसँग अब तपाईँले pinrecovery.ntc.net.np login गरेर तपाईँले सजिलैसँग आफ्नो रिचार्ज कार्डलाई रिकभरी गरेर आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला, यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गर्नुहोला र यदि तपाईँहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट नयाँ र ताजा यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी लेटेस्ट लेटेस्ट अपडेट लिएर हामी आउनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू हाम्रो टेक्निकल महेन्द्रलाई हेर्दै गर्नुहोला। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।